कर तिरेको सम्पत्ति खाएर, गाडी चढेर, सलाम खाएर अदालतमा गएर हाजिर गर्ने चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले तोकेको इजलास चाहिँ मान्ने अनि इन्साफ चाहिँ नगर्ने भन्ने कति नीच पतितहरूको न्यायालय हो यो। नेपाल बार एसोसिएसन, तपाईले 2077 भदौ 26 गतेका दिन याद गर्नुहोस्, दोहोऱ्याएर भन्दैछु, तपाई नेपाल बारको प्रतिनिधि सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सम्मुख गएर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ र तिनीहरूलाई दीक्षित गर्नुपर्छ भन्ने तिमी नेपाल बारका वकिलहरू होइनौ। अनि आज प्रधान न्यायाधीशकोमा गएर सर्वोच्चका वकिल न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भन्ने, अनि भोलिपल्ट झोला बोकेर त्यही न्यायाधीशकोमा गएर होइन श्रीमान मेरो पक्षले मुद्दा जित्नुपर्छ फैसला पाऊँ भनेर त्यही न्यायाधीशलाई सलाम गर्ने तिमीहरूलाई लाज लाग्दैन? जनताले हेरेका छैनन्, जनताले बुझेका छैनन्। त्यति मात्रै होइन, अहिले भर्खरै जो जो न्यायाधीशहरू चोलेन्द्र शमशेर राणाजीकोमा गएर इजलास चलाउने बारेमा जे जे कुरा गर्नुभयो होला, मान्य न्यायाधीश सपना मल्ल प्रधानजी, तपाई नेकपा एमालेको संविधान सभाको समानुपातिक सदस्य हो कि होइन? मान्य न्यायाधीश हरिकृष्ण कार्कीजी, तपाई संसदीय सुनवाई हुँदाखेरि संसद सदस्यहरूले तपाई त एमाले निकट मान्छे, राजनीतिमा जानुपर्ने, यहाँ किन आउनुभयो भन्दा होइन म अब विधिको शासन गर्छु भनेर आएको हो कि होइन? आदरणीय साथी, आदरणीय मान्य न्यायाधीशज्यू, तपाईहरू ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटको लिगल एडभाइजर हुँदाखेरि ललिता निवासको जग्गा 8 आना जग्गा त्यतिखेर कानुन व्यवसायी कानुनी सल्लाहकार हुँदाखेरि आफ्नै नाउँमा तलमाथि गरेको कुमार रेग्मीजी हो कि होइन? अनि त्यही ललिता निवास बेचेर खाने माधव प्रसाद नेपाल, बाबुराम भट्टराई जस्ता पात्रहरू, तिमीहरूको मुद्दा सर्वोच्च अदालतमा छ कि छैन? अनि तिमीहरू 5 दलीय गठबन्धन र विधिको शासन नेपाली जनतालाई सिकाउने, नेपाली जनतालाई थाहा छ न्याय नपाए गोर्खा जानु। आज त्यो गोर्खालाई डराउँदैछौ तिमीहरू। कुपुत्र हो जायत क्वचिदपि कुमाता न भवति, आमा कुमाता हुन्न अरे तर कुपुत्र पैदा हुन्छ अरे। हेर्नुहोस् त कुपुत्रहरू, यो देशका वकिल, म तपाईँको वकिल, तपाईँसँग फिस खाएको छ, फाइल बोकेको छ, अदालत गएको छ, वकिल साहब मेरो मुद्दा के हुन्छ भनेको छ, हाम्रो त बहिष्कार छ, तेरो के हुन्छ जा भन्यो, पैसा चाहिँ खल्तीमा हालेको छ। पतित, यी पतितले नेपाली जनतालाई न्याय, नीति, रीति, थिति, पद्धति, प्रणाली, सद्ज्ञान, सद्विचार सुनाउनु। आज यो देशको गणतन्त्रात्मक धर्मनिरपेक्ष सरकार भर्खरै दशैं सिद्धिएको छ। यो देशका सम्पूर्ण राजनीतिक कर्मी, सम्पूर्ण जङ्गी निजामती कर्मचारी न्यायालयहरू, तपाईहरूलाई याद होस्, फेरि पनि चुनौतीका साथ भन्छु, तपाईले विजयादशमीमा राज्यको ढिकुटीबाट दशैं पेस्कीको नाउँमा कति अर्ब सम्पत्ति खानुभयो भन्नुहोस् त। अनि त्यो नेपाली जनता जो सडकमा न्याय नपाएर रोइराखेको छ, त्यसको तलब जागिर खाने, दशैं पेस्की खाने, उसको कर तिरेर उसको मुद्दा नहेर्ने, वाह न्यायालय, विधिको शासन, लोकतन्त्र ल्याउनु भएको छ, तपाईँहरूलाई लाज छ कि छैन? अनि धर्म।
देशका मान्छे पुष्पकमल दाहालजी, म तपाईँलाई एउटा नागरिकको हैसियतले चुनौतीका साथ भन्न सक्दछु, तपाईँ दशैंमा नेपाली जनतालाई शुभकामना दिँदा संस्कारको कुरा गर्नुभयो। तपाईँको त्यो संस्कारको शब्दमा तपाईँले दशैं मान्दाखेरि दशैं टीका लगाउँदा त्यहाँ के कामी, दमाई, सार्की, बाहुन, गुरुङ, भोक्टे, मगर, शेर्पा, तामाङ केही थियो? सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने यो दशैं हाम्रो महान चाड थियो कि थिएन? अनि तपाईँ जनआन्दोलन जनयुद्धको नाउँमा आफ्नो बाबुको क्रिया बसेर क्रियापुत्री बसेको एउटा बाहुनलाई मारेर त्यसको मुखमा गाईको मासु कोच्ने मान्छे आज प्रचण्डजी तपाईँ त्यही गाईको दुधबाट दही जामेको अक्षता निधारमा लगाएर आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधन। तिमी गणतन्त्रवादी, तिमी धर्मनिरपेक्षतावादी, तिमीलाई अब भवानी दुर्गा देवीले संस्कार सिकाउनु पर्यो। त्यो बुझ्न तिमीलाई 15 वर्ष लाग्यो। नेपाली जनताले युगौं युग बुझेर आएका छन्। त्यति मात्रै होइन, आयु द्रोण सुते भनेको के भने द्रोणको छोरा अश्वत्थामा जस्तो आयु होस्। प्रचण्डजी 5000 मान्छे मारेको जिम्मा लिन्छु, म त बौलाउन पनि लागिसके, हेक गयो भने ठुलो मान्छे हुन्छु भनेर भन्दै हुनुहुन्थ्यो। चोलेन्द्र शमशेर लगायतको श्री पाँचहरूले सरकार बनाइदिएपछि तपाईहरूको पाँच दलीय गठबन्धनले सरकार बनाइदिएसकेपछि अब अहिले अश्वत्थामाको जस्तो आयु चाहियो होइन, लाज छ कि छैन? अनि श्रेयम दशरथे कसको जस्तो श्रेय होस्? दशरथ राजाको जस्तो श्रेय होस्। चाहियो गणतन्त्र, आशीर्वाद चाहिँ दशरथ राजा खोज्दैछ, हो कि होइन? शत्रुक्षयम राघवे, विजयादशमीको दिन भगवान श्री रामले रावणलाई वध गरेको दिन विजयादशमी, अनि राजा रामचन्द्रको जस्तो शत्रु क्षय गर्ने ताकत होस् भनेपछि तिमी गणतन्त्रवादीलाई राजा रामले आशीर्वाद दिनुभयो होला कि श्राप दिनुभयो होला, हिसाब राख त के गर्छौ? अब यो तपाईहरूको न्यायालय भन्छु म, यो नेपाली जनताको न्यायालय होइन। मैले धेरैचोटि भनेको छु, तपाईलाई भोक लाग्यो भने मैले भात खाएर हुँदैन। 94% ओमकार परिवार बस्ने देशमा तपाईले धर्मनिरपेक्षको संविधान बनाउँदा अनि अहिले हरेक धर्मनिरपेक्ष देशका पार्टीका नेताहरू घरमा दुर्गा पूजा गर्छन्, अनि पण्डितजी जो हिन्दुत्वको आवरणमा दक्षिणा खाएर बसेका छ त्यही धर्मनिरपेक्ष कहाँ गएर घन्टी बजाएर आयु द्रोण सुते भन्छ, त्यो पण्डितलाई पाप लाग्छ कि धर्म लाग्छ? कहाँ छ देश? मैले भनेको छु, जसरी 17औं शताब्दीतिर भारतमा इस्ट इन्डिया कम्पनी आउँदाखेरि 200 वर्षसम्म बेलायती साम्राज्य चल्यो, अहिले त्यसै गरेर नेपालमा एमसीसी ल्याएर अमेरिका अन्तर्गत नेपालको शासन हेर्ने शेरबहादुर देउवा प्रवृत्तिहरूलाई स्थापना गर्ने यही सर्वोच्च अदालत होइन। लाज छैन तपाईँलाई? तपाईँले संविधानमा के लेख्नुभयो? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अहिले 275 को पार्लियामेन्टमा नेपाली जनताले तिमीलाई दिएको भोट 63 मात्रै हो। 63 जना जनताले, 63 जना संसद सदस्यले चलाएको सरकार यो नेपाली जनताको सरकार हो कि चोलेन्द्रले राखिदिएको परमादेशको सरकार हो? अहिले त्यही प्रधान न्यायाधीश तिमीलाई अफाप भयो। वाह, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। त्यति मात्रै होइन, यो फैसला लेख्ने पाँचवटा न्यायाधीशहरू, मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाजी, एउटा नेपाली नागरिकको हैसियतले जिम्मेवारीका साथ म तपाईँलाई भन्दैछु, तपाईँले यो देशको पार्लियामेन्ट पुनर्स्थापना गर्दा भारतको उदाहरण दिँदै भारतको संविधानको धारा 139 तपाईँले लेख्नुभयो। भारतको संविधानको धारा 139 त्यहाँको प्रदेश सभालाई पुनर्स्थापना गर्ने फैसला थियो। अनि भारतको प्रदेश सभा स्थापनाको नजिर ल्याएर नेपालको प्रतिनिधि सभा पुनर्स्थापना गर्यौ भने तिमीले नेपाललाई भारतको प्रान्त बनाएको हो कि नेपालको सम्प्रभुता राखेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। तिमीलाई मात्रै थाहा छ। यसै कारणले म तपाईँहरूलाई भनौँ, यो देशका वरिष्ठ विद्वानहरू, तपाईँहरूले शेरबहादुर देउवाको रिट लेख्नुभयो अनि संविधानको धारा 76(5) शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, तपाईँ चोलेन्द्र शमशेर राणा लगायतको सर्वोच्च अदालत, तपाईँले त्यो निवेदन दर्ता गर्नुभयो। संविधानको धारा 76(5) नेपाली जनतालाई याद रहोस्। अनि शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित कुनै संसद सदस्य मात्रै हो कि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता? संसदीय दलको नेता हो भनेर तपाईँले आफ्नो उजुरीमा किन लेख्नु भएन भनेदेखि तपाईँलाई प्रधानमन्त्री हुनु थियो अनि ढाँटेर रिट लेख्नुभयो, त्यही ढाँटहरूको रिट दर्ता गरेर यो देशको न्यायालय छ। अनि जब संवैधानिक इजलास बस्यो, तपाईँहरूलाई म सुनाऊ, कहिलेकाहीँ के हुन्छ भने भनौँ मुख लागे जस्तो, नभनौँ चुप लागे जस्तो, यो भन्नैका लागि कार्यक्रम आयोजना गरे हो। तपाईँ वकिलहरूले फल्ना न्यायाधीश हुन्छ र फल्ना न्यायाधीश हुँदैन भनेर भन्ने तिमी नै शेरबहादुर देउवाका वकिल होइनन्। अनि चोलेन्द्र शमशेर राणाले त त्यो वकिल पनि न्यायाधीश पनि चेन्ज गरिदियो, तर तिमी शेरबहादुर देउवाका वकिलले अग्निप्रसाद सापकोटा जो कर्तव्यजान अर्जुन लामाको हत्याको सिलसिलामा तिनको मुद्दा अदालतको विचाराधीन छ, त्यस्तालाई सभामुख बनाएर लोकतन्त्र ल्याउनु भएको छ। अनि अग्निप्रसाद सापकोटाकोमा गएर शेरबहादुर देउवाका वकिलहरूले केपी शर्मा ओलीको विरुद्धमा यो यो लेख्नुपर्छ भनेर सल्लाह दिएको होइन। अनि वादीको पनि वकिल, प्रतिवादीको पनि वकिल, नैतिकता खोज्ने तिनीहरू नै अहिले बार हडताल गर्छन्। लाभ छैन। ए वकिल हो कहाँ छौ यार? संसारमा यस्तो वकिल हुन्छ? संसारमा यस्तो अदालत हुन्छ? यसै कारणले गर्दाखेरि अब हेर्नुहोस्, असार 28 गते पछि यो देशमा निरङ्कुशताको प्रादुर्भाव भयो, प्रमाणित गरेर देखाउन सक्छु। अहिले सर्वोच्च अदालत ठ्याक्कै प्रतिनिधि सभा भएको छ। तपाईँहरूलाई उदेक लाग्न सक्छ, यो वकिलै त बौला छैन भनेर। त्यसकारण तपाईँहरूलाई मेरो कुरा ध्यानपूर्वक सुन्नका लागि निवेदन गर्छु। शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउने अनि केपी शर्मा ओली माधव नेपाल संसद सदस्य होइन मुर्दाबाद भनेर प्रतिनिधि सभा अवरुद्ध गर्ने। पार्लियामेन्ट देख्नु भएको छ नि है। अहिले चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भनेर कजलिस निकाल्ने अनि बाँकी सबै न्यायाधीशहरू चोलेन्द्र मुर्दाबाद भनेर बेन्चमै नबस्ने। पार्लियामेन्ट खोज्न कहाँ जानुहुन्छ?
सर्वोच्च अदालत पार्लियामेन्ट भयो कि भएन? लाज छैन पतितहरूलाई। अब सर्वोच्च अदालत यतिले मात्रै पार्लियामेन्ट भएको होइन। माधव कुमार नेपाल सूर्य चिन्हबाट चुनाव लडेर रुख चिन्हमा भोट हाल्दा माधव कुमार नेपालको जागिर नखोज्नु भनेर लेखे यो सर्वोच्च अदालतले। तर रामबहादुर थापा लगायतका माओवादीका सदस्यहरूले माओवादी पार्टीको फ्लोर क्रस गर्यो भनेर लेखराज भट्ट लगायतकाको त जागिर समाप्त गरिदियो नि पार्लियामेन्टले। हेर्नुहोस् त, यो निरङ्कुश संविधानभन्दा माथि फैसला गरे कि गरेन। एउटै कानुन यसलाई लाग्छ, त्यसलाई लाग्दैन, यसलाई शनिबार त्यसलाई लाग्छ, आइतबार त्यसलाई लाग्दैन। अहिलेको स्थानीय सरकार एउटा कसैले कसैको छोरा पैदा भएछ अनि वडामा नगरपालिकामा जन्म दर्ता गर्न गएको, ए तपाईँ मेरो छोरा पैदा भयो जन्म दर्ता गरिदिनुहोस्, कहिले जो पाउनुभयो तपाईँले छोरा भनेको? होइन अस्ति शनिबार पाएको भने, ए छुट्टीको दिनमा पनि बच्चा पाउने यसलाई कारवाही गर भन्थ्यो अरे। यो गणतन्त्र, यसको कहीँ उदाहरण छ संसारमा? अब त्यति मात्रै होइन, संसारमा हेड अफ the स्टेटले प्रधानमन्त्रीको नियुक्ति गर्छ। This is an old wine put on a new bottle. त्यही पुरानै कुरा नयाँ नयाँ मान्छेहरूले दोहोऱ्याएर भनिराख्ने। उद्देश्य, अवस्था, स्थिति र परिस्थितिको बारेमा सबैलाई थाहा छ। तर के भने तपाईलाई भोक लागेको छ, कसैले थालभरि खाना पस्किदियो भने पनि चबाएर टिपेर मुसेर त आफै खानु पर्यो नि। अनि त्यो चबाउँदाखेरि दाँतले जिब्रो पो टोक्छ कि भन्ने हो भने चाहिँ काम लाग्दैन कि। यो कहिलेकाहीँ जिब्रो टोक्ने कुरा पनि गर्नुपर्छ। त्यसकारण मेरो कुराले तपाईँहरूलाई बिजायो भने म आफूलाई धन्य ठान्दछु, होइन भने हामी अदालतमा विधिको शासन, जनताको राजकीय सत्ता र संप्रभु सत्ताको माखोल उडेको छ भनिराखेका छौँ। हामी आफै पनि विधि र पद्धतिलाई विचार गर्नुपर्छ होला। आदरणीय पत्रकार महोदय, आदरणीय श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले यो मुलुकको निर्माण गरेदेखि आजसम्म यो 260-65 वर्षको दरमियानमा मलाई लाग्छ यो विकृति र विसङ्गति नेपाली जनताले बिहोर्नु परेको थिएन। आज गोर्खाका राजा रामशाह जस्तो न्याय नपाए गोर्खा जानु, न्याय गर्ने राजा भनेको राजा रामशाह जस्ता व्यक्ति र व्यक्तित्वहरू हुन् भन्ने देशमा नेपाली जनताको कर तिरेर, नेपाली जनताको रगत र पसिना खाएर अहिले हामीले भर्खरै हेऱ्यौँ, बेमौसमी बर्सातले किसानको धान खेतमा कुहियो। आज तिनै जनता तिनीहरूले कर तिरेको सम्पत्ति खाएर, गाडी चढेर, सलाम खाएर अदालतमा गएर हाजिर गर्ने चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले तोकेको इजलास चाहिँ मान्ने अनि इन्साफ चाहिँ नगर्ने भन्ने कति नीच पतितहरूको न्यायालय हो यो। होइन भने तपाईँ आफ्नो कर्तव्य, तपाईँले चाहिँ के कर्तव्य पुरा गर्नुभयो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशका वकिलहरू, म दोहोऱ्याएर भन्दैछु, मेरो कुरा म चुनौतीका साथ भन्छु, झुटो साबित गर्नु।